अहिले मैले स्क्रिनमा सेयर गरिरहेको व्यक्तिलाई धेरैजनाले चिन्नुहुन्छ होला, देख्नुहुन्छ होला। उहाँ चाहिँ येशू ख्रीष्टको वचनको सत्य तथ्य कुराहरू तपाईँ र मलाई बताउने काम गर्नुहुन्छ र उहाँलाई सुन्नुहुने श्रोता जसको जीवनमा हालसालै मात्रै एकजना कथित अगमवक्ताले गरेको भविष्यवाणी र नेपालमा भएको जात व्यवस्थाको कारणले गर्दा उहाँको एकजना श्रोताले भोग्नु परेको एकदमै दुःखद कष्ट अथवा घटनाको विषयमा चाहिँ उहाँलाई बताउनु भएको रहेछ र उहाँले तपाईँ र मलाई पनि त्यही घटनाबाट र विभिन्न विकृतिहरूबाट चाहिँ हामी सावधानी हुनुपर्छ है भनेर सावधानीपूर्ण होसियारी गराउनु भएको छ। यही विषयमा चाहिँ म चाहन्छु कि मेरो श्रोताहरू पनि जसले मलाई सुन्नुहुन्छ तपाईँहरू पनि होसियारी हुनुहोस्। घटना चाहिँ यस्तो रहेछ कि जोसुवा हिमालय चर्च धेरैजनाले सुन्नु पनि भएको होला, त्यहाँको कथित अगमवक्ता एकजनाले उहाँको श्रोता जसको चाहिँ विवाह हुन लागेको थियो उहाँलाई के भन्नुभएछ भने त्यो कथित अगमवक्ताले विवाह नगर्नुहोस्, गर्नुभयो भनेदेखि खतरा आउँछ भनेर भन्नुभएछ। र यो किसिमको भविष्यवाणी अगमवाणीको कारणले उहाँहरू एकदमै डर र त्रासभित्र पर्नुभएछ र नेपालमा भएको जातीय व्यवस्थाको कारणले गर्दाखेरि अनि उहाँहरूमा एकजना उच्च जातको, एकजना चाहिँ स्वकथित निच्च जातको भनेर भनिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू एकदमै दुःख कष्ट र सङ्घर्षको बाटो भएर एकदमै शास्तिपूर्ण उहाँले दुःख भोग्नु भएको कुरा चाहिँ उहाँलाई सेयर गर्नुभएको रहेछ। अब यो विषयलाई तपाईँ र मैले पनि एकचोटि चाहिँ एकदमै गम्भीर भएर विचार गरेर लिउँ। कोही व्यक्तिले तपाईँ र मलाई कुनै पनि विषय, तपाईँ र मेरो विषयमा, भविष्यको विषयमा, वर्तमानको विषयमा अथवा बितेका विगतको विषयमा कुनै कुरा बताउँछ र आफैलाई भविष्यवाणी गर्ने एकजना भविष्यवक्ता भनेर पनि बताउँछ भनेदेखि उसको कुरा ख्रिस्टबाट आएको सत्य तथ्य हो कि उसले कथित कुराहरू गरिरहेको छ, दन्त्य कथाहरू तपाईँ र मलाई बताइरहेको छ त, आफ्नै मनोभावहरू या अन्धकारपट्टिबाट आएको कुराहरू तपाईँ र मलाई बताइरहेको छ त भन्ने कुरा चाहिँ तपाईँ र मैले कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ तपाईँ र मैले हाम्रो बाइबललाई नजिकबाट चिनेको हुनुपर्छ, बाइबलको 66वटा पुस्तकलाई नजिकबाट थाहा गरेको हुनुपर्छ र त्यसपछि तपाईँ र मैले बाइबल अनुसार प्रश्न उत्तर गरेर नै हो। लेखिएको छ हितोपदेशको पुस्तक 14:15, 14 अध्यायको 15 पद, बेवकुफ मानिसले जुनसुकै कुरा पत्याउँछ तर समझदार मानिसले आफ्ना पाइलाहरू सतर्क साथ चाल्छ भनेर यहाँ भनिएको छ। कोही व्यक्तिले तपाईँ र मेरो जीवनमा यसो हुन्छ भनेर भविष्यवाणी गर्यो अथवा यसो भइरहेछ भनेर चाहिँ नि अहिले भर्खर वर्तमान विषयमा बतायो अथवा हाम्रो विगतको कुरामा बतायो अनि उसले आफैले आफैलाई म येशू ख्रिस्टमा चुनिएको अगमवक्ता हुँ भनेर पनि भन्यो अनि हो हजुर भनेर उसको कुरा पत्यायो भने चाहिँ तपाईँहरूमा चाहिँ बेकुफ हो अरे। हितोपदेशको पुस्तक 14 अध्यायको 15 पद अनुसार, किनभने जे भन्यो त्यही पत्याउने चाहिँ त्यो बेवकुफ हो र त्यही हो अन्धभक्त अनि त्यही हो फस्ने, त्यसैले हो दुःख पाउने चाहिँ। तर बुद्धिमानहरू चाहिँ सतर्क साथ चल्छन्। भनाइको अर्थ के हो त भन्दाखेरि प्रश्न उत्तर गर्छन्, जिज्ञासाहरू राख्छन्। जस्तै मानिलिउँ कोही व्यक्तिले मलाई भन्छ कि तिम्रो भविष्यमा यस्तो यस्तो घटनाहरू घट्छ अनि म भन्छु त्यो घटना किन घट्छ, के कारणले घट्छ र त्यो घटना घटेर मेरो जीवनमा परमेश्वरले गर्नु अथवा बताउनु खोज्नु भएको कुरा के हो। अनि फेरि क्रिस्चियन त धेरै छन् नि, अरू सबै क्रिस्चियनलाई छोडेर मलाई नै किन, मलाई नै किन? फेरि उसले भन्ला तिमीलाई परमेश्वरले विशेष गरेर रोज्नु भएको छ, के त्यसो भए अरूलाई चाहिँ विशेष गरेर रोज्नु भएको छैन? के अरूलाई चाहिँ परमेश्वरले कमसलको र मलाई चाहिँ उत्कृष्ट बनाउनु भएको हो? के परमेश्वरमा यस्तो भेदभाव छ? होइन भनेदेखि मलाई नै किन र मेरै जीवनमा अगमबाणी हुनुपर्ने किन? किन उसको जीवनमा नै, किन उसको जीवनमा नै, मलाई नै किन? धेरै कुराको प्रश्नहरू, यो प्रश्नहरूको उत्तर चाहिन्छ। अनि फेरि परमेश्वरले त भन्नुभएको छ नि स्पष्टसँगले, म जे पनि गर्छु तेरो भविष्यको निम्ति हो, तेरो उन्नतिको निम्ति हो, तेरो प्रगतिको निम्ति हो, तेरो सफलताको निम्ति हो, सबै कुरा तेरो फाइदाको निम्ति हो। यो स्पष्टसँग परमेश्वरले तपाईँ र मलाई बताउनु भएको छ। यो कुरा चाहिँ यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा स्पष्टसँग बताइएको छ। भनिसकेपछि यदि सबै कुरा मेरो उन्नति, मेरो प्रगति अनि परमेश्वरले मलाई प्रेम गरेर, मलाई दया गरेर अनि मलाई सफलता दिनको निम्ति अनि परमेश्वरले मलाई मेरो भविष्यको उज्जवलता दिनको निम्ति भविष्यवाणी गरे पनि त्यो ढङ्गबाट हुन्छ भनेदेखि उसले गरिरहेको भविष्यवाणीमा मेरो उज्जवलता, मेरो भविष्य, मेरो सफलता, मेरो हर्ष, मेरो खुसी, मेरो लाभ के हो त? अनि म परमेश्वरसँग कसरी जोडिन्छु त? अनि फेरि परमेश्वरसँग जोडिने कुरा, मेरो लाभको कुरा, मेरो उन्नतिको कुरा त त्यो क्रमबद्ध मेरो जीवनमा घट्दै जाँदाखेरि आफैसै आफ परमेश्वरले दिइहाल्नुहुन्छ नि। आजै भविष्यवाणी गरेर मलाई नै बताउनु पर्ने आवश्यकता किन पर्यो? फेरि त्यसो भए मलाई बताउने हो भने उसलाई चाहिँ किन बताउनु भएन त? उसलाई अरूलाई किन बताउनु भएन, मलाई नै किन बताउनु भयो त? किन मलाई यो बताउनु पर्ने आवश्यकता के भयो? यो चाहिँ मैले तपाईँलाई हिन्ट मात्रै दिएको हो। यस्ता धेरै प्रश्नहरू जन्मिआउँछन्। यदि कसैले तपाईँ र मलाई भविष्यवाणी गरेर बताउँछ भने उसले ऊ आफैलाई म प्रभुको भविष्यवक्ता हुँ भन्छ भनेदेखि चाहिँ स्पष्टीकरण हुनुपर्छ र प्रभुको उपस्थिति अनुसारको हुनुपर्छ, अन्यथा जुन पाए त्यही कुरालाई हामी ग्रहण गर्न सक्दैनौँ। अनि त्यो पनि फेरि कसैले तेरो यस्तो उज्जवल हुन्छ, त यस्तो हुन्छस्, त्यस्तो हुन्छस् भन्दैमा म फेरि त्यो पनि आहा प्रभुले मेरो उज्जवल भविष्य बनाउनु भयो भनेर ताली बजाउँदिनँ। म त्यहाँ पनि प्रश्न गर्छु, किन त्यसो गर्नुपर्ने त? त्यसको आवश्यकता के हो? त्यसले मेरो आत्मिक उन्नति के गर्दैछ? अथवा मलाई आत्मिक अवस्थामा कहाँ लाँदैछ? मलाई कहाँ घाटा दियो, कहाँ फाइदा दियो? परमेश्वरमा मेरो सत्यता कसरी जोडियो? परमेश्वरसँग म कनेक्टेड कसरी हुने? अनि त्यो हुनुको कारण के हो? अनि त्यो भएर संसारमा कतिजनालाई येशू ख्रीष्टको सत्य तथ्य कुराहरू बाँटिने छ त? कतिजनाले थाहा पाउने छन् त? कतिजना ख्रीष्टमा आउने छन् त? किनभनेदेखि यही नै अन्तिम हुनुपर्ने कुरा हो। ख्रीष्टमा मात्रै जीवन छ, सबै मानिस ख्रीष्टमा आउनुपर्नेछ, सबैलाई सुसमाचार सुनाइनु पर्नेछ र परमेश्वरबाट गरिएको हरेक कामहरू यी कुराहरूमै आधारित पनि हुनुपर्दछ। यो सबै कुराको स्पष्टीकरण चाहिन्छ तपाईँ र मलाई। सबै कुराको स्पष्ट प्रकटीकरण हुनपर्छ, अन्यथा म त्यो कुरालाई मान्दिनँ, पत्याउँदिनँ र मान्नु र पत्याउनु दुइटै कुरा जरुरी पनि छैन। यो एउटा मैले साधारणतया तपाईँहरूलाई स्पष्ट पार्नको निम्ति बताएको कुरा मात्रै हो। तपाईँहरूले यसरी निधि खोजी सबै कुरा बुझ्नको लागि कृपया मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ, गएर तपाईँहरूले आफ्नो बाइबल अध्ययन गर्ने गर्नुपर्छ। तब मात्रै तपाईँ र मलाई थाहा हुन्छ परमेश्वरबाट आएको अगमबाणी हो कि अथवा होइन। त्यो दुइटै कुरा बुझ्नको निम्ति तपाईँ र मैले बाइबल अत्यन्तै, तपाईँ र मैले हाम्रो बाइबललाई अत्यन्तै बुझेको र जानेको हुन आवश्यकता छ। त्यो नभएको कारणले गर्दाखेरि कथित अगमवक्ताहरू हाम्रो जीवनमा अगमबानी गर्दै आउँछन् र तपाईँ र मेरो जीवनमा तपाईँ र मैले दुःख र कष्ट भोग्नुपर्ने हुन्छ। त्यसकारणले यो अवस्थाबाट अब तपाईँ र म निस्कनको निम्ति तपाईँ र मैले हाम्रो परमेश्वरलाई नजिकबाट जान्नु र तपाईँ र मैले हाम्रो बाइबललाई पूर्ण तरिकाले बुझ्नु यो आजको आवश्यकता हो। र अर्को कुरा, जातीय व्यवस्था हुनु चर्चभित्र यो आफैमा अत्यन्तै विडम्बनापूर्ण, अबाइबलीय र परमेश्वरको दृष्टिमा घृणित, दूषित र परमेश्वरलाई क्रोधित बनाउने कार्य हो। यो कार्य सहनीय छैन प्रभुको निम्ति। तर जसले जातीय भेदभाव गरिरहेको छ त्यसले परमेश्वरसँग भेदभाव गरिरहेको छ, त्यसले परमेश्वरलाई नै घृणित, अछुत, पानी नचल्ने भनेर भनिरहेको छ। यो कुरा हेक्का रहोस् सबैजनालाई, किनभने सबै मानिस परमेश्वरले नै बनाउनु भएको हो। यदि परमेश्वरले बनाउनु भएको हो भने सबै एक समान छन्, एक समान छन्। तर परमेश्वरले बनाउनु भएको एक समान र एउटै रीति र एउटै कृतिबाट बनाउनु भएको मानिसलाई कसैले त यस्तो त त्यस्तो त चल्ने त नचल्ने भन्छ भने त्यसले परमेश्वरलाई नै त चल्ने त नचल्ने भन्दैछ। र त्यसले यो कुराको याद राखोस् कि त्यसले परमेश्वरलाई सबैभन्दा ज्यादा क्रोध दिलाउँदैछ र परमेश्वरको क्रोध त्यसले आफ्नो शिरमाथि पार्नको निम्ति अत्यन्तै उत्ताउलोपना देखाइरहेको छ। अब त्यो व्यक्तिले होस गरोस् जसले जातीय व्यवस्था ल्याएर मानिसहरूलाई चर्चभित्र पनि विभिन्न भेदभाव गर्न खोज्छ र चर्च बाहिर पनि समाजमा जसले भेदभाव गर्छ त्यसले होस गरोस् कि त्यसले उत्ताउलोपनामा, त्यसको आफ्नै उत्ताउलोपना र मूर्ख स्वभावमा परमेश्वरको रिसको भोब्रो आफ्नो शिरमा खन्याउनलाई तयार गर्दैछ। त्यसकारण आज तपाईँ र म यदि मान्छेले फैलाएको विभिन्न प्रकारका गन्धमा नफस्ने हो भने, मान्छेले फैलाएको दुर्गन्धको गन्धमा तपाईँ र मैले आफैलाई निसासिन नलगाउने हो भने तपाईँ र मैले परमेश्वरको वचन अनिवार्य अध्ययन गरेर बुझेको हुनपर्छ। अनि परमेश्वरको वचनलाई बुझ्नु, परमेश्वरलाई बुझ्नु, जसले परमेश्वरलाई बुझ्यो उसलाई कसैले पनि, न त कथित अगमवक्ताहरूले, न प्रचारकहरूले, न पास्टरहरूले, कसैले पनि उसलाई परमेश्वरको वचनबाट अलग अथवा फरक केही भन्यो भने उसले त्यो कुरा थाहा पाउन सक्छ र ऊ फस्नबाट बाँच्छ। त्यसकारण परमेश्वरको वचनको 66वटा पुस्तकलाई अत्यन्तै गम्भीरतापूर्वक आज तपाईँ र मैले बुझ्न आवश्यक परेको छ।